यदि मन्त्री भएको विदिन 24 घन्टा उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन भयो भए ती ठगीबाट आयो कि नठगीबाट आयो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि। त्यसैले अहिले तपाईँ यो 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 भनेर तपाईँले प्रश्न उठाउनै पर्दैन थियो, त्यहीँ थाहा पाउनुहुन्थ्यो। र राज्यलाई कर तिरे, मैले फेरि पनि जोड दिन्छु, राज्यलाई कर तिरेर कमाएको छ भने तकमा लगाइदिउँ, जिन्दाबाद। तर राज्यलाई छली गरेर कर नतिरेर अरूलाई ठगेर अरूलाई चाहिँ मारेर बेमान गरेर कमाएको छ भने त्यो जफत हुन्छ, त्यो राष्ट्रियकरण हुन्छ। कुनै व्यक्तिको ठगेको छ भने व्यक्तिलाई हस्तान्तरण हुन्छ। विधि यो विधि बनाउनु पर्छ। यो हामीले चाहिँ लोकतन्त्र के भन्दाखेरि विधिको शासन स्थापित गरेको, कानुनी शासन स्थापित गरेको हो। कानुनी शासन मुख्य कुरा हो, व्यक्तिको शासन हुँदैन, व्यक्तिको शासन हुनै सक्दैन, कानुनी शासन हो। त्यसमाले कोही व्यक्तिले म शासनमा छु त्यस कारणले 2-4 दिन मेरा केही कुराहरू लुकाउँछु भन्यो भने पनि कानुनी शासन हो, एक न एक दिन त्यो फेरि छानबिनको दायरामा आउँछ। त्यसले व्यक्ति जोसुकै होस्, म अहिले पात्रमा जान चाहन्न। त्यसैले पारदर्शिताको इस्युमा यति गर्नु जरुरी छ। अब यसपछि यो भयो सुशासनसँग सम्बन्धित। त्यसपछि समृद्धिसँग राजनीतिभन्दा बाहिर बसेर राजनीतिलाई ठुङ्ने, गाली गर्ने, यो त्यो यसले गरेन त्यसले गरेन, फलानु नेता धारे हात लाउने, यो एउटा जमात थियो। त्यो जमात अब सर्लक्कै राजनीतिमा प्रवेश गर्यो। अब कुनै जमात तपाईँको चाहिँ बाहिर बसेर राजनीतिलाई ठुङ्ने, राजनीति नै सबै कुरा हो, त्यहीँबाटै सम्भव छ, म पनि त्यहीँ प्रवेश गर्छु, त्यहीँ पार्टी बनाउँछु, त्यहीँ चाहिँ प्रतिस्पर्धा गर्छु भनेर त्यो समूह पनि राजनीतिभित्रै प्रवेश गरेको छ। राजनीतिलाई गाली गर्ने पुस्ता अब बाहिर त्यस्तो अर्को कुनै धेरै छैन, अब सबै राजनीतिमै छन्। त यो चाहिँ राजनीतिक हिसाबले प्राप्त उपलब्धिहरू हुन्। यस पछाडि तपाईँको चाहिँ खास गरी हामीले यो बिचमा समाजका सुधारका सवालमा हामीले के उपलब्धि हासिल गर्यौँ त भन्दा नेपालको पछाडि परेका पारिएका वर्ग समुदाय, मजदुर, श्रमिक, सरकारी निकायमा काम गर्नेहरू, यी सबैलाई वास्तवमा एउटा सामाजिक सुरक्षाको अवधारणाभित्र ल्याउन सफल भयौँ र हामीले उनीहरूलाई एउटा म छैन, मलाई केही पनि छैन भने मेरो राज्य छ भन्ने एउटा अनुभूति दिलाउन सफल भएको छ। 100% भएन होला, तर त्यो सुरुवात भएको छ। र अहिले हर कोही जुनसुकै श्रमिक पनि जोसुकैले तपाईँले चाहिँ काममा लगाएछ भने पनि ऊ सामाजिक सुरक्षाको अवधारणाभित्र प्रवेश गर्नुपर्छ। अब ठिक छ, एभ्री इन्डिभिजुअल किसानलाई, यो समाजवादी मोडेल है, हरेक नेपाली किसानलाई इक्वल रेसियोमा गाँजाको खेती गर्ने अनुमति, वैधानिक व्यवस्था, यो जरुरी छ।
मुलुकलाई अगाडि बढाउने हो भने त्यो सम्भावना छ भन्नु।
फेरि म फेरि पनि जोड दिन्छु, हरेक नेपाली किसानलाई इक्वल रेसियोमा, कुनै एउटा चाहिँ कम्पनी वा कुनै होइन समूहलाई होइन, किसानलाई, नेपाली किसानलाई, यो एउटा बाटो। अर्को दोस्रो बाटो हामीले प्रयोग गर्ने, विश्वभरि रक्सी उत्पादन हुन्छ। रसियनहरू भोड्का बेच्छन्, अमेरिकनहरू व्हिस्की बेच्छन्, युरोपियनहरू वाइन बेच्छन्, त नेपालले पनि त कोदोको रक्सी बेच्न सक्छौँ। त्यो हामीले खाने होइन, विश्वभरि बेच्ने हो र हाम्रो ब्रान्ड गरेर नम्बर 1 ब्रान्ड बनाएर विश्वभरि बेच्ने हो। यसो गर्न सक्यौँ भने अरबौँ रुपियाँ हामी कमाइ गर्न सक्छौँ। यो रक्सी लगायतका अरू पनि नेपालका आफ्ना स्थानीय उत्पादनहरूलाई हामीले ब्रान्डिङ गर्न सक्छौँ। कस्तुरी खेतीलाई हामीले हाम्रो हिमालमा कस्तुरी खेतीलाई चाहिँ प्रमोट गर्न सक्छौँ। दार्चुलादेखि ताप्लेजुङसम्म हामीले पर्यटन विकासको लागि हिमाली राजमार्ग बढाउन सक्छौँ। मध्य पहाडी पुष्पलाल लोकमार्ग बढाए जस्तै हिमालमा हामीले एउटा तेर्सो एउटा चाहिँ पर्यटन राजमार्ग जरुरी छ, त्यो बनाउन सक्छौँ। त्यसै गरी रक्तचन्दनको खेतीलाई तपाईँले चाहिँ प्रमोट गर्ने हो भने नेपालको 10 वा 15 वर्षपछि नेपालले कुनै पनि मुलुकसँग भिख माग्नु पर्दैन, कुनै पनि मुलुकसँग अनुदान वा ऋण माग्नु पर्दैन, हामी अरू देशलाई पैसा दिन सक्छौँ। त्यसैले प्रमोट अहिलेदेखि गर्नु जरुरी छ।
कानुनले त अनुमति दिँदैन नि अहिलेसम्म, होइन? बनाउनु पर्छ कानुन त।
होइन, म अहिले सरकारको सहभागी दलको मान्छे हो, यहाँ 3 जना हामी सरकारी सहभागी दलको मान्छे हो। कानुनले दिँदैन भने कसलाई भन्ने, को चाहिँ कानुन बनाउँदैछ कानुन? त्यसमाले म यदि सरकारमा सहभागी दलको भने मैले बनाउनु पर्यो नि कानुन, अरू साथीहरू नेताहरू यहाँ छ भने हामीले बनाउनु पर्यो नि कानुन। अनि कानुनले दिएन भने कहिलेको कानुन पढ्दै बस्छौँ, कुन कानुन पढ्दै बस्छौँ? त्यसैले कानुन हामीले बनाउने हो। कानुन बनाउनको लागि नै हामी संसदमा छौँ, कानुन बनाउनको लागि निर्वाचनमा लडिरहेका छौँ। कानुन बनाउँछु भन्नेहरू त्यहाँ जाने, नेतृत्व गर्ने बनाउने, कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने, त्यसमा सहमति गरौँ, कि त त्यसो गर्न सकिएन भने प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै सरकार गठन गर्ने। राष्ट्रिय सभाको सङ्ख्या अलिकति बढाइदिएर समानुपातिक समावेशी के के गर्नुपर्छ त्यही गरिदिने, तर सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित पार्लियामेन्टबाट मात्रै सरकार गठन गर्ने विधि अपनाउन थाल्यौँ भने हामी केही स्थायित्व र केही पार्टीको बहुमत आउने सम्भावना प्रबल रहन्छ।
त्यसो गरी नै यो स्थिर राजनीतिलाई हुन्छ होइन,
कमसेकम सरकार एउटै दलको बहुमत प्राप्त सरकार बन्न सक्छ।
स्थिर सरकार बन्न सक्छ।
यसो हुँदा अलिकति स्थिरताको एउटा सिस्टमले अलि स्थिरतातर्फ तान्न सक्छ। यद्यपि नेपाली काङ्ग्रेसले दुई चोटिको बहुमतलाई आफूले जोगाउन नसकेको इतिहास पनि छ, तर फेरि पनि तपाईँ स्थिरताको लागि केही न केही यसले सकारात्मकता दिन्छ। र अर्को, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यौँ र सङ्घीयता भारी भरकम बनायौँ र साधारण खर्च धेरै बढ्ने गरी बनायौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता भनेको तीन तहकै हुन्छ र तीन तहभित्र अनि त्यसपछि यति धेरै संस्था चाहिन्छ, यति धेरै मान्य चाहिन्छ भन्ने खालको जुन दृष्टिकोण हामीले बनायौँ र सङ्घीयता दुई तहको पनि गर्न सकिन्छ। त्यसैले मेरो त प्रस्ताव छ, केन्द्रीय तह हुन्छ, अहिले जस्तो 25 सदस्य पनि चाहिँदैन, 10-11 सदस्य मन्त्रीमण्डल भए काम चल्छ, त्यो नीति निर्माणको थलो हो। र स्थानीय तह, स्थानीय तह 753 चाहिँदैन, 250 देखि 300 सम्मको स्थानीय तह बनाउने हो भने यो मुलुकको साधारण खर्चबाट करिब करिब 2 खर्ब रुपियाँ बचाएर त्यो विकास खर्चमा लगाउन सकिन्छ।
मैले यस यहाँ प्रश्न जोडेँ, मैले यस यहाँ प्रश्न जोडेँ, अहिलेको यो समानुपातिक प्रणाली छ नि, यो स्थितिले गर्दाखेरि यो समानुपातिक रहेसम्म हाम्रो मुलुकमा सरकार जहिले पनि अस्थिर हुने, स्थिर हुन नसक्ने,
योतर्फ हामी छलफल गर्न सक्छौँ। बहुमत नआउने स्थिति रह्यो, त्यो खतरा रह्यो।
त्यो स्थिति, त्यो खतरा छ।
त्यसैले मैले भने कि सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै, लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचितको मात्र बनाऊँ। बरु सङ्ख्या अहिले 165 छ भने 205 पुर्याउँ, पहिला पनि हामी 205 गरिरहेका थियौँ, केही फरक परेन। तर प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन गर्ने, पार्लियामेन्ट लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचित बनाउने, त्यसलाई चाहिँ समावेशी चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि समावेशी गर्न सकिन्छ, तर समानुपातिक चाहिँ तपाईँले राष्ट्रिय सभालाई सिट सङ्ख्या बढाएर समानुपातिक गर्न सकिन्छ।
समानुपातिक प्रणालीलाई पनि केही पुनः विचार गर्ने कि?
प्रदेश सभाको औचित्यतामाथि प्रश्न उठेको छ। त्यसैले स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहको सङ्ख्या घटाउने, योतर्फ जान सक्यौँ भने अलिकति हामी साधारण खर्चको जुन धेरै ठुलो 60-70% साधारण खर्चबाट धेरै कम गरेर हामी विकास खर्चमा चाहिँ बजेट बढाउन सक्छौँ। अब यो शासकीय स्वरूपको चाहिँ सुधारको कुरा। अर्को सुधारको कुरा डेलिभरीमा सुधारको कुरा है, म तपाईँहरूलाई भन्न चाहन्छु साना साना कुरामा पनि अघि हाम्रो भूषालजीले भन्नुभयो एउटा आफ्नो एनआरएन नागरिकताको लागि त्यहाँ कठिनाइ भयो, उहाँले त्यो सङ्केत गर्नुभयो। यो सबै अनलाइन विधिबाट गर्न सकिन्छ। टोटल सरकारी सेवा अनलाइन विधि, अनलाइन प्रविधिबाट। त्यो कोही पनि मान्छे लाइन बस्नै पर्दैन, उसले अनलाइन फर्म भर्छ, उसले पटक पटक आफ्नो फर्म उसैले चेक गर्छ, लास्टमा सबमिट गरेपछि चाहिँ उसकै दोष हुन्छ। सबमिट गरिसके पछाडि के फरक पर्छ? तपाईँलाई लाग्ने जुन चार्ज चाहिँ बरु अलि बढी लिएर तपाईँले प्राप्त गर्ने लाइसेन्स, तपाईँले प्राप्त गर्ने नागरिकता, तपाईँले प्राप्त गर्ने के प्राप्त गर्नुहुन्छ होइन, त्यो सबै चिज चाहिँ तपाईँको घरमा आएर चाहिँ उसले उपलब्ध, सरकारको कर्मचारीले उपलब्ध गराइदियो भने नेपाली जनताले जय जयकार गर्नेछन्। त्यसैले म भन्छु no line online, no line queue no, तर व्यवस्था अनलाइन गर्नु पर्यो र अनलाइन सेवाबाट सरकारी सुविधा चाहिँ अनलाइन प्रविधिबाट गर्नुपर्छ। यति गर्न सक्यौँ भने जनतामा रहेको निराशा चाहिँ हट्छ। र तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, दिनभरि तपाईँ काठमाडौँ कुद्नुहोस् मोटरसाइकल लिएर, तपाईँ कमसेकम 10 ठाउँमा चेकिङमा पर्नुहुन्छ। तपाईँ अघिल्लो उसमा चाहिँ कर्नरमा गरेको चेकिङको के अर्थ भयो त? त्यसो भए अलि पर गएपछि अर्को चेकिङ छ, अलि पर गएपछि अर्को चेकिङ छ। तपाईँले के के हेर्नलाई चेकिङ गरे क्या? कि त तपाईँको हेलमेटमा एउटा स्टिकर लगाइदियो अघि नै बिहानै चेकिङ भएको तपाईँ भनेर, होइन? अनि त्यो एउटा मान्छे दिनभरि हिँड्दा तपाईँ 10 ठाउँ चेकिङ गरेपछि उसको दिमागमा रन्कर चढ्दैन, मैले के अपराध गरेँ के, मेरो के चेक गर्दैछ? अन्त यस्ता चिज हरेक ठाउँमा छ। त्यसो भएको कारणले यी चिजहरूलाई वास्तवमा सुधार गर्नु जरुरी छ। नो लाइन अनलाइन यो विधिबाट सुधार गरेर अगाडि जान सकिन्छ। अर्को कानुनमा सुधार, तपाईँको चाहिँ खास गरी भ्रष्टाचारको कुरामा धेरै अगाडि उठेको छ विषयहरू। त्यसको लागि म फेरि पनि जोड दिन्छु तपाईँहरू मार्फत, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जरुरी छ। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो। त्यसैले पारदर्शिताको पिलरभित्र सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले वैयक्तिक स्वतन्त्रताको नाममा ऊ गोप्य रहने होइन।
सार्वजनिक पद भनेपछि सार्वजनिक नै हो। त्यसले सबै 47 सालदेखिको सबैको एकचोटि छानबिन गर्नुपर्छ।
47 सालदेखि कि अब 65-63 सालदेखि?
राम्रो वैध राज्यलाई कर तिरेर कमाएको छ भने ठुल्ठुला तकमा लगाइदिउँ, तर अवैध तरिकाले कमाएको रहेछ भने जफत गरौँ। जब जोसुकै होस्, जुनसुकै तहको नेता होस्, जुनसुकै तहको प्रशासक होस्, न्यायाधीश होस्, जोसुकै होस्, तर अबदेखि चाहिँ हरेक मान्छेको हरेक वर्ष अपडेट गर्ने, सार्वजनिक गर्ने। त्यसपछि जनताको नजरमा पर्छ र ऊ चाहिँ कति पानीमा छ, कति चोखो छ, कति इमानी छ भन्ने कुराको मापन त्यही हुन्छ।
यो तपाईँको आफ्नो व्यक्तिगत धारणा अथवा यो लाइन हो कि पार्टीको लाइन हो?
अनि या त म सबै पार्टीलाई आह्वान गरिरहेको छु त यही होस् भनेर, यही गरौँ भनेर, यही गरौँ भनेर म ऊ गरिरहेको छु।
होइन, तपाईँको आफ्नै पार्टीको लाइन हो कि आफ्नै पार्टीको कि व्यक्तिगत हो?
त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, यो म व्यक्तिमा जाने भन्दा पनि यो सिस्टमले मान्छेलाई गभर्न गर्छ। जस्तो अहिलेका मन्त्रीज्यूहरू कसैले सार्वजनिक गरेको छ तपाईँहरूलाई थाहा छ? वर्तमान मन्त्रीको छैन नि, त्यसले गर्नु पर्यो भनेर तपाईँहरूले नि दबाब दिनु पर्यो।
छैन।
म त बोलिरहेको छु गर्नुपर्छ हो। जस्तो भनौँ न, तपाईँले जुन शब्द प्रयोग गरेर कोही माथि सोधिरहनु भएको छ नि,